नमस्कार, म युएस कार्की फेरि पनि नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु र आजको यो भिडियोमा म तपाईहरुलाई एउटा यस्तो पावरफुल इन्डिकेटरको बारेमा बताउन गइरहेको छु कि जसले मार्केट अप ट्रेन्डमा छ कि डाउन ट्रेन्डमा छ अथवा मार्केट अप ट्रेन्डमा भएपछि कहिले डाउन ट्रेन्डमा जान्छ र डाउन ट्रेन्डमा भएपछि कहिले अप ट्रेन्डमा जान्छ भनेर बताउनुका साथसाथै कुनै पनि स्टक कतिखेर बाई गर्ने, कतिखेर सेल गर्ने भनेर यी सबै कुराहरू बताउने गर्छ र त्यस्तो पावरफुल इन्डिकेटरको नाम हो मुभिङ एभरेज इन्डिकेटर हो। आजको यो भिडियोमा हामी मुभिङ एभरेज इन्डिकेटरको बारेमा पढ्न गइरहेका छौँ र जस अन्तर्गत हामी यो मुभिङ एभरेज भनेको के हो, यसले कसरी ट्रेन्ड पत्ता लगाउँछ, यो इन्डिकेटरले ट्रेन्ड चेन्ज भएको कसरी बताउँछ र यो इन्डिकेटरको प्रयोग गरेर हामीले कसरी बाई गर्न सक्छौँ र कसरी सेल गर्न सक्छौँ, साथसाथै नेपालको सेयर बजारमा कुन पिरियडको मुभिङ एभरेज प्रयोग गर्यो भने बढी एक्युरेसी आउँछ भनेर डिटेलमा बताउने छु। यदि तपाईँ नेपालको सेयर बजारमा ट्रेडिङ गर्नुहुन्छ अथवा ट्रेडिङ गर्ने सोचमा हुनुहुन्छ भने यो भिडियो तपाईका लागि एकदमै युजफुल हुनेवाला छ, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियोलाई अगाडि बढाउनुभन्दा पहिला म तपाईहरूलाई एउटा अनुरोध गर्न चाहन्छु कि यदि तपाईले अहिलेसम्म यो अमु अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन दबाउँदै हामीसँग जोडिनुहोला र साथै तपाईलाई यो भिडियो मन परेको छ भने भिडियोलाई लाइक पनि गरिदिनु होला। अब भने हामी विषयवस्तुतर्फ लागौँ र सबैभन्दा पहिला हामी बुझौँ यो मुभिङ एभरेज भनेको के हो भनेर। मुभिङ एभरेज भनेको के हो भनेर बुझ्नका लागि तपाईहरूले यो मुभिङ र एभरेजलाई छुट्टा छुट्टै हेर्नुपर्ने हुन्छ है। मुभिङ भनेको त हिँड्नु चल्नु हो भने एभरेज भनेको तपाईहरूले स्कुलतिर कलेजतिर पनि पढिसक्नु भएको छ। जस्तो कुनै कम्पनीमा 10 जना कामदारहरूले काम गर्छन् र उनीहरूको स्यालेरी चाहिँ एउटै हुँदैन, फरक फरक हुन्छ, त्यो सबैलाई थाहा नै छ। र ती 10 जना कामदारहरूको अथवा वर्करहरूको स्यालेरीलाई जोडेर 10ले भाग दिने हो भने तिनीहरूको एभरेज स्यालेरी निस्किन्छ भने हो। त्यो एभरेज भनेको के रहेछ त, सबै जति छ त्यसलाई जोडेर त्यतिले नै भाग दिने हो भनेपछि एभरेज निस्किन्छ भने मुभिङ भनेको मैले भनिसकेँ त्यो चलिरहनु हो। जस्तो कि यो मुभिङ एभरेजलाई सँगै हेर्ने हो भने के हो भने कुनै कम्पनीमा अब 20 जना वर्करहरू छन् तर हामीले तिनीहरू 10 जनाको चाहिँ मुभिङ एभरेज निकाल्नु पर्यो भने पहिला चाहिँ सुरु 10 जनाको मुभिङ एभरेज निकाल्छौँ, त्यसपछि अब 11 जना थपेर 10 जनाको निकाल्नु पर्यो भने सुरुको हामी एकजनालाई चाहिँ हटाइदिन्छौँ र त्यसपछि बाँकी रहेका जुन 11 जना छन् तिनीहरूको निकाल्छौँ। त्यो अझ हामीले 12 मान्छेको पनि जोडेर एभरेज निकाल्नु पर्यो भनेपछि हामी सुरुको एउटा र दुईटालाई छोड्छौँ र पछिका 10को एभरेज निकाल्छौँ भने यसरी जुन माथि माथि सर्दै गइरहेको छ यसलाई चाहिँ मुभिङ एभरेज भनिन्छ। र अझ हामी यो मुभिङ एभरेजलाई चाहिँ सेयर बजारमा कसरी प्रयोग गर्छौँ, कसरी निकालिन्छ भनेर यो नेप्सेको चार्टबाट पनि बुझ्नेछौँ र त्यसका लागि हामीले नेप्सेको चार्टमा जानुपर्ने हुन्छ है। र यहाँ म नेप्सेको चार्टमा आइसकेको छु र यहाँ तपाईँ देख्न सक्नुहुन्छ नेप्सेको चार्ट छ र मुभिङ एभरेज एउटा इन्डिकेटर हो भनेर हामीले भनिसकेका छौँ भने सबैभन्दा पहिला त हामी मुभिङ एभरेज इन्डिकेटरलाई लगाउँ र त्यसका लागि यहाँ हामीले इन्डिकेटर सेसनमा गएर मुभिङ एभरेज भनेर सर्च गर्यो भने यसरी मुभिङ एभरेज देखिन्छ र हामीले यसरी त्यो मुभिङ एभरेज इन्डिकेटरलाई चार्टमा प्लट गऱ्यौँ भने यस्तो देखिन्छ है। र यो कति दिनको मुभिङ एभरेज छ अथवा कति पिरियडको छ भने 9 पिरियडको छ है। भन्नाले 9 दिनको मुभिङ एभरेजलाई आधार बनाएर यहाँ चाहिँ एउटा के छ त, यहाँ एउटा ग्रिन लाइन तपाईँ देख्न सक्नुहुन्छ। र अब यसको क्यालकुलेसन कसरी गरिन्छ भनेर म तपाईँहरूलाई सिकाउने छु। हुन त तपाईँले जुनसुकै इन्डिकेटरको पनि क्यालकुलेसन के कस्तो हुन्छ, यो कसरी बनेको हुन्छ भनेर थाहा पाउनुभन्दा पनि यसले चाहिँ कसरी काम गर्छ, यसमा चाहिँ बाई सिग्नल कतिखेर आउँछ, सेल सिग्नल कतिखेर आउँछ भनेर तपाईँहरूले थाहा पाउनुपर्ने हुन्छ। तर पनि बुझ्नका लागि भए पनि म तपाईँहरूलाई यसको क्यालकुलेसन बताउने छु है। सबैभन्दा पहिला यो 9 डेको हो भने अथवा 9 पिरियडको हो भनेर हामीले थाहा पाइसकेका छौँ यहाँ देखेर। र अब हामीले यो लास्टका 9वटा क्यान्डलहरू हेर्नुपर्ने हुन्छ। 9 डे अथवा 9 पिरियड भनेर यहाँ देखाएको छ। जस्तो हामीले 1 2 3 4 5 6 7 8 9 भनेपछि यो रेड क्यान्डलदेखि यहाँसम्म 9 वटा क्यान्डल छन् भने यिनीहरूको अब क्लोजिङ प्राइसलाई जोडिन्छ है। यिनीहरूको क्लोजिङ प्राइसलाई जोड्ने है। तपाईँ यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर म अलिकति जुम गरेर देखाउँछु। यहाँनिर तपाईँको यो रेड क्यान्डल है, यहाँनिर जहाँनिर मैले क्रस लगाएको छु, यहाँदेखि 9वटा क्यान्डलको क्लोजिङ प्राइसलाई जोड्ने र 9ले भाग दियो भने एउटा पोइन्ट निस्किन्छ र त्यो पोइन्ट चाहिँ यहाँनिर लगाइन्छ र यो यसको आधारमा यहाँ अर्को क्यान्डल बन्छ। र यो त के भयो, 9 दिनको भयो भनेपछि यहाँनिर अर्को क्यान्डलको लागि मुभिङ एभरेज निस्क्यो। र त्यसपछि अझ हामीले हेर्ने हो भनेपछि अब यहाँनिर अर्को क्यान्डल बनिसकेपछि यहाँनिर अर्को क्यान्डल जस्तो म तपाईँहरूलाई देखाउँछु, यहाँनिर ल मानौँ जस्तो यहाँनिर एउटा यस्तो क्यान्डल बन्यो है, यहाँ तपाईँ देख्न सक्नुहुन्छ। र त्यसपछि अब हामीले यो रेड क्यान्डललाई छोडेर यहाँदेखि यो जुन यो क्यान्डल छ यो क्यान्डलदेखि गिन्ती गरेर ल्याउने हो, 1 2 3 4 5 6 7 8 9 भयो जुन यो अहिले हामीले बनाएको यहाँ देखाएको छौँ डमी क्यान्डल। र त्यसपछि के भयो त यो यी 9वटाको जोडेर एभरेज निकाल्ने र अर्को पोइन्ट बनाउने है। जस्तो म तपाईँलाई अझ यहाँ डिटेलमा बताउने छु, जस्तो अलिकति यता गएर हेरौँ, यहाँनिर हेरौँ है। अब हामीले 9 डेको हेरिरहेछौँ भनेपछि 1 2 3 4 5 6 7 8 9, अब यो क्यान्डलसम्म आयो है। यो क्यान्डलसम्म आयो भनेपछि के हुन्छ त, यी 9वटालाई जोड्ने, जोडेर 9ले नै भाग दिने हो भने एउटा यस्तो एउटा पोइन्ट बन्छ है। जस्तो यहाँनिर एउटा पोइन्ट बन्यो र त्यसपछि अझ हामीले अर्को है, यी त्यसपछि यो क्यान्डल बन्यो, यसको पनि यताको यो 9लाई छोडेर त्यसपछि एउटा यो क्यान्डलबाट जोड्ने है, एउटा माथि माथि जाने 9वटा, अन्तिम 9वटा क्यान्डललाई लिने, त्यसपछि अझ अर्को यहाँनिर यस्तो पोइन्ट बन्छ। त्यसपछि यसरी गर्दा गर्दा यसरी पोइन्टहरू बन्दै जान्छन् र ती पोइन्टहरूलाई चाहिँ हामीले जोडिदिने हो भने यसरी एउटा यसरी जोडिदिने हो भनेपछि के बन्छ त, त्यो मुभिङ एभरेज बन्छ है, मुभिङ एभरेज लाइन बन्छ। सुरुमा पोइन्ट हुन्छ र ती पोइन्टहरूलाई जोडेर यसरी मुभिङ एभरेज लाइन बन्ने गर्छ। र तपाईहरूले यो मुभिङ एभरेज लाइन कसरी बन्छ भनेर त थाहा पाउनुभयो र अब तपाईहरूले यो मुभिङ एभरेज भनेको के हो भनेर पनि थाहा पाइसक्नु भएको होला भन्ने मलाई लागिसकेको छ। र थाहा पाउनु भएको छैन भने कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ, त्यसको आधारमा अझै म तपाईहरूलाई अर्को भिडियोमा बुझाउने प्रयास गर्ने नै छु। अब यो मुभिङ एभरेज कति प्रकारको हुन्छ भनेर पनि बुझौँ। मुभिङ एभरेज सामान्यतया 3 प्रकारको हुन्छ, हुन त धेरै प्रकारको हुन्छ, तर सेयर बजारमा चाहिँ 3 प्रकारको हेर्ने गरिन्छ। जस्तो सिम्पल मुभिङ एभरेज जसलाई हामी SMA भन्छौँ, अर्को एक्सपोनेन्सियल मुभिङ एभरेज जसलाई हामी EMA भन्छौँ, र तेस्रो चाहिँ वेटेज मुभिङ एभरेज भनिन्छ जसलाई WMA पनि भनिन्छ। र यो वेटेज मुभिङ एभरेजको खासै प्रयोग हुँदैन, यसलाई तपाईँ हामीले चाहिँ त्यति नहेर्दा हुन्छ, त्यति महत्त्व नदिँदा हुन्छ। विशेष गरी ट्रेडरहरूले चाहिँ यो EMA को चाहिँ युज गर्नुहुन्छ जसलाई हामी एक्सपोनेन्सियल मुभिङ एभरेज भन्ने गर्छौँ। र पर्सनली म पनि यो EMA को नै प्रयोग गरिरहेको हुन्छु। र यो जुन SMA छ, सिम्पल मुभिङ एभरेज छ, यसको चाहिँ ट्रेन्ड कस्तो छ मार्केटको भनेर एउटा इन्भेस्टरले चाहिँ प्रयोग गर्ने गर्छन्। र SMA र EMA मा फरक के हो भने SMA भनेको जुन अघि मैले भने त्यो नै SMA हो, सिम्पल मुभिङ एभरेज हो, जुन मुभिङ एभरेज भनेर मैले भनेको थिएँ त्यो हो भने EMA के हो भनेपछि EMA को बारेमा बुझौँ। जस्तो यहाँनिर अब 9वटा क्यान्डल छन् है, यो 9 डेकै छ भनेपछि EMA भनेको के हो त, यो 9वटा क्यान्डलहरूमा चाहिँ सबैभन्दा बढी वेटेज यो जुन अन्तिम क्यान्डल छ त्यसको हुन्छ, त्यसको भन्दा केही कम अर्कोको हुन्छ, त्यसपछि त्यसरी गर्दा गर्दै अन्तिमको एकदमै कम वेटेज चाहिँ दिएको हुन्छ। त्यसरी क्यालकुलेसन गरेर बनाएको हुन्छ। तपाईहरूले यति बुझ्नुभयो भने EMA र SMA को फरक छुट्याउनु भयो। र EMA बढी महत्त्व किन दिइन्छ भनेपछिमा यसको चाहिँ वेटेज अन्तिम क्यान्डल जुन छ त्यसलाई बढी वेटेज दिएर बनाएकोले करेन्ट प्राइससँग बढी रिलेसन हुने भएकोले चाहिँ EMA ले चाहिँ बढी महत्त्व दिइन्छ। र SMA मा चाहिँ के हुन्छ त, सबै प्राइस जति पिरियडको लगायो ती सबैको समान रिलेसन हुने भएकोले त्यसलाई चाहिँ अलिक कम महत्त्व दिएको हो अहिलेको ट्रेडिङको दुनियाँमा है। त्यसरी हामी बुझौँ। सबैभन्दा पहिला तपाईहरूले यो EMA अथवा एक्सपोनेन्सियल मुभिङ एभरेज लगाउनका लागि यो जुन मुभिङ एभरेज छ यसलाई हटाउनु पर्ने हुन्छ। यसलाई हटाउँ र त्यसपछि इन्डिकेटर सेसनमा गएर EMA लेख्नुभयो भने मुभिङ एभरेज एक्सपोनेन्सियल भनेर आउँछ। त्यसमा क्लिक गर्नुभयो भने के आउँछ त, यहाँ 9 डेको एक्सपोनेन्सियल मुभिङ एभरेज आफै प्लट भएर आउँछ है। र यो आइसकेपछि यसरी तपाईहरू हेर्न सक्नुहुन्छ। त्यसमा र यसमा त्यति खासै भिन्नता छैन, त्यो तपाईहरूले बुझ्नुभयो। तर अब हामीले विशेष जान्नुपर्ने भनेको के हो भने EMA लगाउँ अथवा SMA लगाउँ, कतिखेर चाहिँ यसले चाहिँ अप ट्रेन्ड कसरी पत्ता लगाउँछ, डाउन ट्रेन्ड कसरी हुन्छ, बाई सिग्नल कसरी दिन्छ भनेर थाहा पाउनुपर्छ। र त्यसका लागि अब हामी यहाँ हेरौँ, यहाँ तपाईँ चार्टमा देखिराख्नु भएको छ होला कि कुनै ठाउँमा क्यान्डलहरू यो जुन यो लाइन छ त्योभन्दा माथितिर बनिरहेका होलान्, कुनै ठाउँमा तल बनिरहेका होलान्। र यस्तो अवस्थामा अब हामीले के गर्ने हो भनेपछि जस्तो तपाईले जुनसुकै पिरियडको EMA लगाउनुहोस् अथवा SMA लगाउनुहोस्, त्यसको माथि क्यान्डल बनिरहेका छन् भनेपछि त्यो अप ट्रेन्ड हो भनेर बुझ्नुपर्छ भने त्योभन्दा तल क्यान्डल बनिरहेका छन् भनेपछि त्यो के हो त डाउन ट्रेन्ड हो भनेर बुझ्नुपर्ने हुन्छ। यसरी हामीले अप ट्रेन्डमा छ कि मार्केट, डाउन ट्रेन्डमा छ कि भनेर बुझ्ने गर्छौँ। र यदि तपाईँ सर्ट टर्म ट्रेडर हो भने कम समयको अथवा कम पिरियडको टाइम यो EMA अथवा SMA प्रयोग गर्नुपर्ने हुन्छ भने तपाईँ अलिकति लङ टर्मका लागि लगानी गरिराख्नु भएको छ भनेपछि तपाईँहरूले अलिक बढी टाइमको अथवा बढी पिरियडको लगाउनु पर्ने हुन्छ। र त्यो लगाउनका लागि तपाईँहरूले जस्तो यहाँनिर EMA लेखेको छ त्यसको सेटिङमा जाने, सेटिङमा गइसकेपछि यो लेन्थ भन्ने हुन्छ, लेन्थमा गएर बढाउनु पर्ने हुन्छ। जस्तो अहिले म यहाँ 20 को लगाउँ, 20 को लगायो भने केही फरक हुन्छ है, तपाईँहरूले केही फरक देख्नुभयो होला। अघि 9 को यो क्यान्डलकै नजिक थियो भने अहिले के छ त क्यान्डलभन्दा केही तल आएको छ है। जति बढी हामीले बढायो त्यति यो के आउँछ त तल आउँछ। जस्तो अझै हामी 20 डे लगाएर हेरौँ, 20 होइन 50 डे लगाएर हेरौँ, 50 डे लगाएर हेऱ्यो भनेपछि के हुन्छ त अलिकति यो यस्तो देखिन्छ है, अलि अझ धेरै माथि माथि जान्छन् क्यान्डल र तल आउँदा पनि केही यस्तो देखिन्छ भने अझ हामीले 200 दिनको 100 दिनको लगायो भने अब 200 दिनको हेरौँ है, सबैभन्दा बढी हामीले हेर्ने भनेको 200 दिनको नै हो। 200 दिनभन्दा बढी खासै हेर्नु त्यति उपयुक्त हुँदैन। र 200 दिनको मुभिङ एभरेज मार्केट अप ट्रेन्डमा छ कि डाउन ट्रेन्डमा छ भनेर भन्नका लागि मात्रै लगाइन्छ है। जस्तो अहिले 200 दिनको हेर्ने हो भने मार्केट के छ त लङ टाइम फ्रेममा अप ट्रेन्डमा छ भनेर बुझ्नुपर्छ। अब मिड टाइम फ्रेम हेर्नका लागि हामीले 50 दिनको हेर्दा हुन्छ है। जस्तो मिड टाइम फ्रेम भन्नाले अब हामीले 100 दिन 50 दिन भनेर हेर्नुपर्ने हुन्छ। जस्तो 50 दिनमा हेरौँ एउटा नर्मल राम्रो एक्युरेसी दिइरहेको हुन्छ। 50 डेमा हेर्ने हो भने यहाँ ट्रेडरका लागि मिड टर्म ट्रेडर भनौँ 1 मन्थभन्दा बढी होल्ड गर्नेहरूका लागि हेर्ने हो भनेपछि के हुन्छ त यसरी अप ट्रेन्ड डाउन ट्रेन्ड भनेर देखाइरहेको हुन्छ। र भर्खर अहिले अप ट्रेन्डमा जान खोजिरहेको यहाँ देखिएको छ है। 50 डेको मुभिङ एभरेजबाट पनि हेर्ने हो भनेपछि EMAबाट हेर्ने हो भने। र त्यसपछि अब तपाईँहरूले यसलाई चाहिँ चेन्ज गर्न जान्नुभयो र यसमा अब तपाईँहरूले चाहिँ अप ट्रेन्ड छ कि डाउन ट्रेन्ड भनेर हेर्नुपर्ने हुन्छ। सबैभन्दा पहिला हामी यो 9बाटै हेरौँ र 9 डेको लगाएर हेर्ने हो भने माथि गयो भने अप ट्रेन्ड, तल आयो भने डाउन ट्रेन्ड हुने रहेछ भनेर हामीले बुझ्यौँ। र अब बाई सेलका लागि के गर्ने हो भने यदि अप ट्रेन्ड जान सुरु गर्यो यहाँबाट अब यसरी माथि गयो भने जस्तो यसलाई क्रस ओभर गरेर माथि गयो, योभन्दा माथि गयो भनेपछि हामीले के गर्नु पर्यो त यसको माथि गएको क्यान्डलको अर्को क्यान्डलमा बाई गर्ने र यसको ब्रेकडाउन गरेर तल आएको अर्को क्यान्डलमा चाहिँ यसले ब्रेकडाउन गर्यो भने यो क्यान्डलमा चाहिँ हामीले सेल गर्नुपर्ने भयो, किन कन्फर्मेसन त कुर्नुपर्ने हुन्छ। जस्तो यहाँनिर पनि के भएको थियो भने यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ एकचोटि ब्रेकडाउन गर्यो तर अर्को दिन इमिडिएट बढेर माथि गयो भने यस्तोमा चाहिँ हामी केमा फ्याक सिग्नलमा पनि फस्न सक्छौँ। त्यसरी हामीले कन्फर्मेसन कुर्नुपर्ने हुन्छ र यसरी अर्को क्यान्डल पनि तल नै आउँछ भने त्यसपछि हामीले सेल गर्नुपर्ने हुन्छ। एउटा बाई सेलको पनि एकदमै सजिलो भयो। त्यसपछि प्रेडको कुरा, प्रेडमा भन्नाले यो जुन EMA period छ त्यसको बारेमा अघि पनि हामीले कुरा गऱ्यौँ। त्यो प्रेड लगाउनका लागि मैले अघि पनि भनिसकेँ, तपाईँहरूले यहाँ आएर इनपुटमा आएर यो कुन प्रेडको युज गर्ने भन्ने हुन्छ है। अब म त्यो बताउँछु। यदि तपाईँ सर्ट टर्म ट्रेडर हो भनेपछि तपाईँले 9 प्रेड र 20 प्रेडको युज गर्नुपर्ने हुन्छ है। कसरी युज गर्ने भने यो एउटा स्ट्राटेजी पनि हो, यसलाई बुझौँ। सुरुमा हामीले 9 प्रेडको लगाएका छौँ भने अझ हामीले इन्डिकेटर सेसनमा जाने, EMA भनेर लेख्ने है। त्यसपछि मुभिङ एभरेज एक्सपोनेन्सियल आउँछ र त्यसमा क्लिक गर्नुभयो भने के आउँछ त अब 9 डेकै आउँछ र त्यसलाई अब हामीले के गर्नुपर्ने हुन्छ सेटिङमा गएर चाहिँ 20 डे गर्नुपर्ने हुन्छ है। 20 डे गर्यो भनेपछि के हुन्छ त बढी हुन्छ र यो 20 डे गरेकोलाई चाहिँ अब के गरौँ भने अलिकति कलर एउटै देखियो भने कलर पनि यो स्टाइलमा गएर चेन्ज गर्न मिल्छ। हामी यसलाई रेड गरिदिउँ है। 20 डेलाई चाहिँ हामीले के गर्यौँ त रेड पनि गऱ्यौँ, अलिकति मोटो पनि बनाइदिउँ है। यति गरिसकेपछि अब यो तलको जुन यो छ यो 20 डेको हो र यो माथिको जुन छ यो चाहिँ कति दिनको हो त 9 डेको हो। यति हामीले बुझ्नु पर्यो यो कसरी प्लट गर्ने यो कुरा बतायो भने अब म विशेष गरेर ट्रेडिङ स्ट्राटेजी र यो पिरियडको कुरा गरिरहेको छु है। अब यहाँनिर तपाईँले यो सर्ट टाइम फ्रेमको अथवा सर्ट टाइम पिरियडको जुन छ यसले चाहिँ जुन लङ टाइम फ्रेमको लागि क्रस ओभर गर्दा है, यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ कि मैले जुम गरेर देखाएँ, यहाँनिर तलदेखि माथि क्रस ओभर गर्दाखेरि चाहिँ यहाँनिर तपाईँले बाई गर्नुपर्ने हुन्छ है। यो पोर्सनमा क्रस ओभर गर्यो भनेपछि एकदमै स्ट्रङ बाई हुन्छ है। र त्यसपछि माथिबाट तल क्रस डाउन गर्दाखेरि अथवा क्रस ओभर गर्दाखेरि चाहिँ नेगेटिभ क्रस ओभर गर्दाखेरि तपाईँको सेल सिग्नल हुन्छ भने यो एरियामा के छ त सेल सिग्नल छ है। तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो एरियामा सेल छ। र त्यसपछि अब यहाँनिर बाई सिग्नल आएको देख्न सकिन्छ। र यहाँनिर बाई सिग्नल आइसकेपछि अब त्यस्तो खासै सेल सिग्नल छैन, यता साइडवेज देखिन्छ र यहाँनिर चाहिँ सेल सिग्नल आएको छ, खासै त्यस्तो मुनाफा हुन सकेको छैन। त्यही नै प्राइस भनौँ, यहाँनिर कति 2716 आयो भने यहाँनिर कति छ त करिब करिब 2625 भनेपछि अलिकति प्रोफिट त प्रोफिट नै रहेछ, तर त्यति राम्रो प्रोफिट हुन सकेन भने अहिले यहाँनिर के देखिन्छ त बाई सिग्नल आएको देखिन्छ हिजो। र अब यसको कन्फर्मेसनमा अब पोजिटिभ क्यान्डल बन्छ भने बाई सिग्नल आउने देखिन्छ एउटा सर्ट टाइम फ्रेमको लागि पनि हेर्ने हो भने। अब लङ टाइम फ्रेममा हेर्ने हो भने अब ट्रेडरले होइन कि अब जस्तो अलिकति सर्ट टर्म ट्रेडर होइन, अलिकति लङ समयकै लागि हेर्ने हो भनेपछि अब तपाईँले के गर्नुपर्ने हुन्छ भने के गर्नु पर्यो त मैले अघि पनि भने इएमए जुन छ अब यो 9 20 डेलाई 20 डे नै राखौँ र यो 9लाई चाहिँ सिधै 50 गरिदिउँ है, भन्नाले 50 दिनको बनाइदिउँ। यसरी हामीले 50 दिनको बनायो भने अलिकति हामी मिड टाइम फ्रेममा जान्छौँ। र यसमा चाहिँ अब हाम्रो के हुन्छ भने अब यहीँनिर पनि हेरौँ, यहाँनिर बाई सिग्नल दिएको छ है। अब रेड चाहिँ हाम्रो के हो त सर्ट टाइम फ्रेम हो भने यहाँनिर बाई सिग्नल दिएको छ कहिले भनेपछि यो चैत जेठको 8 गते बाई सिग्नल दियो भने त्यहाँदेखि अहिलेसम्म पनि खासै त्यस्तो सेल सिग्नल आइसकेको छैन। यो चाहिँ अलिकति के हो त लङ टाइम फ्रेमको लागि हो भने यहाँनिर सेल सिग्नल आयो है, यहाँनिर सेल सिग्नल आएको छ भनेपछि करिब पौष 7 गतेतिर सेल सिग्नल आयो भने अब चाहिँ बाई सिग्नल आउन खोजेको हो कि भन्ने चाहिँ देखिरहेछ, आएको चाहिँ छैन। अब यहाँनिर यदि यो जुन छ जुन ग्रिन लाइन छ, ग्रिन लाइनलाई यो रेड लाइनले माथि काट्छ भनेपछि के बुझ्नु पर्यो त बाई सिग्नल आयो भनेर बुझ्नु पर्यो। अब ग्रिन क्यान्डल बन्ने बित्तिकै र तपाईँहरूले बाई सेल सिग्नल कतिखेर आउँछ भनेर बुझ्नुहोस् कि एउटा चाहिँ तपाईँ 20 दिनको लगाउनुहोस्, अर्को 50 दिनको लगाउनुहोस् भने यो लङ टर्म ट्रेडरका लागि भयो। र यदि सर्ट टर्म ट्रेडरका लागि तपाईँले कति दिनको लगाउनुपर्छ त 9 डे र 20 डेको लगाउनुपर्छ। र यदि जुन सर्ट टाइम फ्रेमको छ त्यसले चाहिँ तलदेखि माथि क्रस ओभर गरेर माथि जाँदाखेरि बाई सिग्नल आउँछ, माथिबाट तल चाहिँ सर्ट टाइम फ्रेमकोले चाहिँ लङ टाइम फ्रेमलाई क्रस डाउन गर्दाखेरि अथवा क्रस ओभर गर्दाखेरि चाहिँ के बुझ्नुपर्छ त सेल सिग्नल आयो भनेर बुझ्नुपर्ने हुन्छ है। यदि तपाईँहरूले बुझ्नुभयो भने मुभिङ एभरेजको एउटा ट्रेडिङ स्ट्राटेजी पनि बुझ्न सक्नुहुन्छ। र तपाईँहरूले आज मुभिङ एभरेज भनेको के हो, यो कति प्रकारको हुन्छ, यसले चाहिँ कसरी अप ट्रेन्डमा गएको डाउन ट्रेन्डमा गएको बताउँछ, यसमा चाहिँ बाई सेल सिग्नल कस्तो हुन्छ र त्यसै गरी कुन टाइम फ्रेमको युज गर्ने भनेर बुझ्नुभयो। र यसमा पोजिटिभ क्रस ओभर र नेगेटिभ क्रस ओभरको बारेमा पनि बुझ्नुभयो। र अब हामीले चाहिँ मेन भनेको चाहिँ कुन कुन टाइम फ्रेमको युज गर्ने भनेर बुझ्नुपर्छ है। म तपाईँहरूलाई के सजेसन गर्छु भनेपछिमा यदि तपाईँ सर्ट टाइम फ्रेमको ट्रेडर हो भनेपछि 9 र 20 को युज गर्नुहोस्। यदि तपाईँ मिड टर्मको लागि हेर्नुहुन्छ, अलिकति तपाईँसँग टाइम छैन, लगानी गरेर छोड्ने हो भनेपछि तपाईँ 20 डे र अनि 50 डेको प्रयोग गर्नुहोस्। र त्योभन्दा बढी भनेको अब के हुन्छ 100 र 200 पनि हुन्छ। त्यो युज गर्नका लागि भने अलिकति ट्रेन्ड कुन ट्रेन्डमा छ, लङ टर्ममा मार्केट कस्तो छ भनेर बुझ्नका लागि हो, त्यो लगानीकर्ताका लागि हो है। र जुन यो मुभिङ एभरेजको ट्रेडिङ स्ट्राटेजी छ, मुभिङ एभरेज छ, सिधै तपाईँहरूले जस्तो कि यहाँनिर मुभिङ एभरेज चाहिँ माथि गयो भन्ने बित्तिकै तपाईँले ट्रेड लिने होइन, किन भनेपछि मार्केट सपोर्टमा छ कि रेसिस्टेन्टमा छ कि अथवा मार्केटमा अहिले कस्तो सिनारियो बन्दैछ, बाहिरी वातावरण के कस्तो छ भनेर त्यस्तो कुरामा पनि तपाईँहरूले ध्यान दिनुपर्ने हुन्छ। किनभने स्मार्ट मनीले चाहिँ यस्ता इन्डिकेटरहरू सबैले प्रयोग गर्ने इन्डिकेटरहरूमा चाहिँ बाई सिग्नल देखाएर त्यसपछि सप्लाई दिएर सेल गरेर मार्केटलाई तल लाने तरिकाले पनि खेलिरहेका हुन्छन्। त्यसैले त्यस्ता कुरामा चाहिँ तपाईँहरूले चाहिँ ध्यान दिनुपर्ने हुन्छ र भोल्युम के कतिको आइरहेको छ त्यो कुरामा पनि तपाईँहरूले ध्यान दिनुपर्ने हुन्छ। हस्त साथीहरू, आजलाई यो भिडियो यति नै, बाँकी कुराहरू आउँदा भिडियोहरूमा गर्दै जाने नै छु। तपाईँलाई भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ, कुनै सुझाव सल्लाह छन् भने पनि कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ र तपाईले यो अमु अफिसियल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गर्नुहोला, साथै भिडियोलाई एक लाइक पनि गरिदिनु होला र अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।